यसले न भ्रष्टाचारलाई संरक्षण गर्छ, न यसले भ्रष्टाचारलाई जोगाउँछ, यसको पक्षमा यो उभिँदैन। इतिहासमा पनि उभिएको छैन, आज पनि उभिँदैन, भोलि पनि उभिँदैन। र नेपाली कङ्ग्रेस पार्टी यतिसम्मको लागि तयार छ। ल 2046 सालको आन्दोलनपछि म त यो कुरा भनेको भनेको छु र म आज पार्टीको सभापति लगायत साथीहरू यहाँ हुनुहुन्छ, म बृहत छलफल गरौँ भन्छु र पार्टीबाट यो प्रस्तावै पारित गरौँ भन्ने मेरो प्रस्ताव छ कि 2046 सालको जनआन्दोलनपछि नेपाली कङ्ग्रेस पार्टी सत्तामा आएको। नेपाली कङ्ग्रेस पार्टी सत्तामा आइसकेपछि वडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जो जोले जिम्मेवारी लिएका छौँ, सांसद भयौँ, मन्त्री भयौँ, वडाध्यक्ष भयौँ, मेयर भयौँ, जे जे भयौँ, 46 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको विगतका बितेका वर्षहरूको करिब 30 वर्षभन्दा लामो समयको एउटा शक्तिशाली संसदबाट एउटा शक्तिशाली कुनै कसकोमा बनाउने, कुनै पूर्व न्यायाधीश, किनकि अब अहिले संवैधानिक संस्थाहरूमाथि पनि प्रश्नै प्रश्न छ, एउटा शक्तिशाली छानबिन आयोग बनाऊ। नेताहरू चरम भ्रष्ट भएको कारणले गर्दा यस्तो भएको भन्ने लागेको छ। जस्तो नेपाली कङ्ग्रेसको ब्रान्ड छ, यो ब्रान्ड जस्ताको तस्तै राखेर, यसको बारेको धारणा जे छ जस्ताको तस्तै राखेर अब हामी यो जेनेरेसनसँग गएर कुराकानी गर्छौँ भनेर हामी सक्दैनौँ। उनीहरूलाई गएर तिमीले मेरो कुरा सुन्नुपर्छ भनेर मात्र हुँदैन, उसले सुन्दैन मेरो कुरा। तिमीले मेरो कुरा बुझ्नुपर्छ भनेर मैले जिद्दी गरेर हुँदैन, उसले मेरो कुरा बुझ्दैन। मैले उसलाई कुरा सुनाउनका निम्ति ऊ के कुरा सुन्न चाहन्छ भन्ने कुरा मैले बुझ्नुपर्छ। अब उपरान्त नेपाल विद्यार्थी सङ्घको तर्फबाट विश्वविद्यालयको कहीँ कतै पनि तालाबन्दी हुँदैन, कुनै पनि खालको हामी त्यहाँभित्र गई हामी त्यहाँ गएर कुनै तोडफोड गर्दैनौँ, यो नचाहिने काम गर्दैनौँ। ल नेपाल विद्यार्थी सङ्घले यसो घोषणा गरोस् र विद्यार्थीको बिचमा जाओस्। ल यसले प्रारम्भ भयो, यसले व्यापक छलफलको माग गर्छ। 2046 सालको जनआन्दोलनको बेलामा म कक्षा 9 मा थिएँ र कक्षा 9 मा हुँदाखेरि नै सिद्धार्थ वनस्थली विद्यालय काठमाडौँको त्यो बेलाको नाम चलेको विद्यालय थियो, निजी विद्यालय हो। म काठमाडौँको निजी विद्यालय नै पढेको विद्यार्थी थिएँ, तर म सिद्धार्थ वनस्थली विद्यालयमा कक्षा 9 मा पढ्दाखेरि नै मैले जनआन्दोलनमा भाग लिएँ, केही बुझेर केही नबुझेर। त्यसको कारण के थियो भने म 9 कक्षामा पढ्दै गर्दाखेरि मेरो सोचलाई सबैभन्दा बढी प्रभावित मेरो परिवारले गर्थ्यो, किनकि मेरो लागि सूचनाको स्रोत भनेको परिवार मात्रै थियो। सोलुखुम्बुबाट बसाइसराई गरेर आएको परिवार, जसको हाँगाबिङ्गा सबै प्रजातान्त्रिक आन्दोलनमा लागेको, त्यो परिवारको सदस्य भएको हुनाले गर्दा परिवारमा दिनरात आन्दोलनको बारेमा कुरा हुने भयो, काङ्ग्रेसको बारेमा कुरा हुने भयो। त्यस कारणले गर्दा मेरो बा पनि काङ्ग्रेस, हजुरबा पनि काङ्ग्रेस, मेरा परिवार सबै काङ्ग्रेस, काङ्ग्रेस भनेको राम्रो रहेछ, काङ्ग्रेसले गरेको आन्दोलन राम्रो रहेछ भन्ने कुरा मेरो दिमागमा परिराख्ने भयो। त्योभन्दा वैकल्पिक विचार मैले कहीँ सुन्ने पनि भइनँ। त्यो प्रभाव बोकेर विद्यालयमा जाँदै गर्दा दोस्रो प्रभाव मलाई कसले पार्ने भयो भन्दा विद्यालयको गुरुहरूले पार्ने भए। सिद्धार्थ वनस्थली विद्यालयमा अहिले पछाडि हेर्दाखेरि माओवादीको नारायण काजी श्रेष्ठदेखि सबै त्यो बेलामा हाम्रो विद्यालयको शिक्षक हुनुहुँदो रहेछ। भूमिगत भएर बसेका थुप्रै कम्युनिस्ट नेताहरू त्यो वनस्थलीको शिक्षक, उहाँहरूले काङ्ग्रेस ठिक भनेर नपढाए तापनि प्रजातान्त्रिक आन्दोलनको 46 सालको आन्दोलन राम्रै भनेर पढाउने हुनुभयो। अर्थात् मलाई मैले सोचिरहेको कुरा ठिक छ कि छैन भन्ने कुरा मेरो शिक्षकहरूले पनि ठिक छ भन्ने मलाई बनाइदिनु। र म 9 कक्षा पढ्दाखेरि त्यो बेलामा विद्यार्थी आन्दोलनमा लागि होमिएँ। यस्ता हाम्रो सबैको आफ्नो कथाहरू छन्। यहाँ भएको सबैले मैले जस्तो तल भएको कथा भन्न पाउनुभयो भने हाम्रा यस्ता कुनै न कुनै कथाहरू छन् जसले हामीले सानो उमेरमै हामी प्रजातान्त्रिक आन्दोलनमा पार्टीसँग आबद्ध भयौँ। एउटा पुस्ता यसरी आयो। नेपाली कङ्ग्रेस पार्टीको हिसाबले हामीले हेऱ्यौँ भने नेपाली कङ्ग्रेस पार्टीले एउटा पुस्ता नै यसरी प्राप्त गर्यो। 2046 सालको सेरोफेरोमा कक्षा 8-9 मा पढेकाहरू हामीहरूको एउटा जेनेरेसनै हामीहरू कहीँ न कहीँ नेपाली कङ्ग्रेसका विभिन्न आन्दोलनहरूमा हामी आबद्ध भयौँ। हामीहरू पछाडि 1981-82 पछाडि जन्मिएकोहरूको अर्को पुस्ता, जसले 1990 को आन्दोलनको बेलामा भर्खर 7-8 वर्षका थिए, कोही 90, 91, 92, 93, 94, 95 मा जन्मिए। उनीहरू पनि जब 46 सालको आन्दोलन कसैले देखे कसैले देखेनन्, सानो केटाकेटी थिए। तर उनीहरूले के कुरा देखे भने नेपालमा एउटा राजनीतिक आन्दोलनको हिसाबले माओवादीको बेलादेखि, माओवादीको बेलाको ज्यादतीदेखि हामीहरू हुर्कँदै गर्दाखेरि हामीहरूभन्दा पछाडिको केटाकेटीले दोलखाको त आफ्नै कथा छ, स्वयं काठमाडौँकै कथाहरू हामीले हेऱ्यौँ भने पनि बिहान उठ्दै गर्दाखेरि त्यो बेलामा रेडियो थियो, टेलिभिजन थियो, टेलिभिजनमा बिहान पहिलो समाचार सुन्दै गर्दा आज नेपालको कुनै एउटा गाउँमा माओवादी पक्ष र राज्य पक्षको बिचमा काहीँ न काहीँ झडप भयो, यतिजना मान्छे मरे वा माओवादीले कसैको हत्या गर्यो वा यस्तो कुनै न कुनै हत्याको हिंसाको समाचार नसुनिकन कसैको पनि बिहान प्रारम्भ भएन। एउटा पुस्ता मैले सोधेँ, हाम्रो नेपाल विद्यार्थी सङ्घ अध्यक्ष कुन उमेरको भनेर सोध्दै गर्दा यो उमेरको मानिसहरू चाहिँ युवा भए तापनि उनीहरूले के देखे भने माओवादीको आन्दोलन देखे, ज्यादती देखे, हिंसा देखे, यो त्यो बेलाका सबै कुराहरू देख्दै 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 हुर्के र यिनीहरूले परिवर्तन पनि देखे। उनीहरूले हेर्दा हेर्दै यसलाई हामी इभोल्युसन भनेर भन्छौँ। यिनीहरूले घरमा टेलिफोन जोडिएको पनि देखे, छिमेकीको घरमा गएर टेलिफोन उठाएको पनि देखे, अलि पछाडि टेलिफोन आफ्नै घरमा आएको पनि देखे, कर्डलेस टेलिफोन बनेको पनि देखे, सानो मोबाइल आएको देखे, हेर्दा हेर्दै मोबाइल ठुलो हुँदै गएको देखेर स्मार्टफोन आएको पनि आफ्नै आँखाले सबै कुरा देख्दै देख्दै भोग्दै भोग्दै आयो। यो पुस्ता पनि नेपाली कङ्ग्रेससँग जोडिन धेरै ठुलो समस्या भएन। किन भएन भने 60-62 को आन्दोलनले एउटा ठुलो पुस्तालाई काङ्ग्रेससँग जोड्यो, किनकि यो पुस्ता पनि नयाँ थियो, नौजवान थियो, युवा थियो, परिवर्तन चाहेको थियो। काङ्ग्रेसले एउटा परिवर्तनको बाचा गरेको थियो, हामी गणतन्त्र ल्याउँछौँ, परिवर्तन ल्याउँछौँ, देश बदल्छौँ भन्ने बाचा गरेको थियो। यो पुस्ता पनि काङ्ग्रेससँग जोडियो। यसको ठुलो हिस्सा पङ्क्ति अहिले पनि नेपाली कङ्ग्रेससँग छ, यसमा पनि चिन्ता मान्नु पर्दैन। तर आज हामीले चर्चा गरेको पुस्ता कहिले जन्मिएको? यो अहिले कति वर्षको भयो? यो 13 वर्षदेखि 28 वर्षको छ, जम्मा 13 वर्षको छ। अधिकतम यसको उमेर भनेको 28 वर्ष छ। यो 13 वर्षदेखि 28 वर्षमा जन्मिएको भनिसकेपछि अस्ति भर्खर जन्मिएको। मेरो जेठो छोरी यो उमेर समूहमा पर्छ। न यसले कुनै आन्दोलन देखेको छ, न यसले माओवादीको ज्यादती देख्यो, न यो उमेर समूहको हाम्रो नौजवानहरूले अघि मैले भनेको परिवर्तन देख्यो। यो जन्मेको बेलादेखि नै के देखेको छ उसले भने एक प्रकारले स्मार्टफोन देखेको छ। उसले जन्मेको बेलादेखि नै यो परिवर्तन भएको देखाएको छ। अहिले हामी उसलाई के कथा सुनाउँछौँ भने उहिले बाटो थिएन अहिले बाटो छ भनेर भन्दै गर्दा उसले त्यसलाई किन मान्दैन भने ऊ जन्मेको बेला उसले बाटो देखेको छ। जन्मेको बेला यत्रो टेलिभिजन देखेको छ, रेडियो देखेको छ, मिडिया देखेको छ, कम्युनिकेसनको सबै माध्यमहरू देखेको छ। यो यहाँको मात्र होइन है, संसारभरिको जेनेरेसनले यो नयाँ जेनेरेसन हो, यो टेक्नोलोजीसँगै जन्मिएको छ। र अघि मैले सुरुको कथा भनेको जस्तो अब यो यसले घरमा बाले भनेको मान्दैन, आमाले भनेको मान्दैन। मान्नु मैले गलत भनेको होइन है फेरि, किन बाह्र आमाले भनेको मान्दैन भने हिजो भन्ने मान्छे बाह्र आमा मात्रै थिए। त्यसैले बाह्र आमाले ठिक भने पनि मैले माने, बेठिक भने पनि मैले माने, मान्ने बाह्र आमा मात्रै थिए। अहिले घरमा बाह्र आमाले भनेको सुन्ने बेलामा दिनमा बाह्र आमाले भनेको उसले आधा घन्टा सुन्छ भने 3 घन्टा उसको सूचनाको स्रोत त्योभन्दा बाहिर छ। उसको सूचनाको स्रोत उसको साथी हो, उसको सूचनाको स्रोत उसले मान्ने अरू नै कोही कलाकार होला, उसले आफूले मानेका अरू कोही चिन्तक होला, अरू थुप्रै कुरा होला। उसले छुट्टै कुरा पढ्छ, उसले छुट्टै कुरा जानेको छ, छुट्टै कुरा सिकेको छ। यो जेनेरेसनको सोच्ने तरिकै फरक छ, किनकि यो जेनेरेसनसँग अघिल्लो जेनेरेसन तुलना गर्नु हुँदैन। योसँग के तुलना गर्नु हुँदैन भने कुनै बेला हामी पनि युवा थियौँ, त्यसैले हामी पनि युवा भएको बेलामा, हामी नौजवान भएको बेलामा जस्तो थियौँ यिनीहरू पनि त्यस्तै होला भनेर मानेर हुँदैन। मेरो बाले मलाई हेर्दै गर्दाखेरि, म 8-9 कक्षा पढ्दै गर्दाखेरि मेरो बुवाले के तुलना गर्न सक्नुहुन्थ्यो भने म 8-9 कक्षा पढ्दै गर्दा कस्तो थिएँ भनेर तुलना गरेको भए धेरै कुरा मिल्थ्यो, किनकि धेरै बदलिएको थिएन। मेरो बुवा 8-9 कक्षा पढ्दै गर्दा जस्तो हुनुहुन्थ्यो, म 8-9 कक्षा पढ्दै गर्दाखेरि थोरै मात्र फरक थिएँ, धेरै कुरा समान थियो। तर 8 कक्षा पढ्दै गरेको मेरो छोरी म 8 कक्षा पढ्दै गरेको बेलाभन्दा त्यो आनका तान भन्छ नि, आकाश जमिन फरक छ। र यो नेपालभरि छ, संसारभरि छ, नेपालभरि छ। अब नेपाली कङ्ग्रेस पार्टीको आँखाले हेऱ्यो भने यो कत्रो छ, यसको जनसङ्ख्या 90 लाखभन्दा धेरै छ, 1/3 छ। प्रत्येक 3 जना मतदाता मध्ये 1जना मतदाता यो उमेर समूहको छ। र यो उमेर समूहलाई के लाग्छ अहिले? यो उमेर समूहलाई के लाग्छ भने नेपाल आजको दिनमा गए गुज्रेको हालतमा छ भन्ने लागेको छ। यो गए गुज्रेको हालतमा पुर्याउने काम कसले गरेको भन्ने लागेको छ भन्दा नेपालका पार्टीहरूले गरेका हुन् भन्ने लागेको छ। पार्टीहरूमा पनि कसले गरेका हुन् भन्दा नेताहरूले गरेका हुन् भन्ने लागेको छ। के कारणले गर्दा यस्तो भएको भन्दा नेताहरू चरम भ्रष्ट भएको कारणले गर्दा यस्तो भएको भन्ने लागेको छ। अघि नै पाण्डे भाइले भन्नुभयो कि हामी चाहिँ के चाहन्छौँ, हामी परिवर्तन पनि चाहन्छौँ, तर के पनि चाहन्छौँ भन्दा हामी नैतिकता चाहन्छौँ। हिजोको जेनेरेसन के थियो? हाम्रो जेनेरेसनले ब्रान्ड भन्छौँ नि हामी, ब्रान्ड भ्यालु। जस्तो नेपाली कङ्ग्रेस भनेको ब्रान्ड हो, एउटा ब्रान्ड उसले पत्याएपछि जीवनभर त्यही ब्रान्ड फलो गर्ने।
त्यो एउटा पार्टीमा लाग्यो जीवनभर लाग्ने, बा जुन पार्टीमा लाग्यो त्यही पार्टीमा लाग्ने, हजुरबा जुन पार्टीमा लाग्यो त्यही पार्टीमा लाग्ने। ब्रान्डलाई एकदमै भ्यालु गर्थ्यो भने यो जेनेरेसनले ब्रान्डलाई भ्यालु गर्दैन। यो जेनेरेसनले के खोज्छ भन्दा यो जेनेरेसनले प्रमाणिकता खोज्छ, यो जेनेरेसनले यथार्थता खोज्छ। यो जेनेरेसनको ल्याङ्ग्वेज फरक छ। जस्तो नेपाली कङ्ग्रेसको ब्रान्ड छ, यो ब्रान्ड जस्ताको तस्तै राखेर, यसको बारेको धारणा जे छ जस्ताको तस्तै राखेर अब हामी यो जेनेरेसनसँग गएर कुराकानी गर्छौँ भनेर हामी सक्दैनौँ। त्यसैले अब जेनेरेसन जी जसलाई अहिले हामी आज जुन जेनेरेसनको कुराकानी गरिरहेका छौँ, यो जेनेरेसनसँग कुराकानी गर्नका निम्ति आज एकजनाको कुरा सुन्यो, दुईजनाको कुरा सुन्यो, हामीले अझै उहाँहरूको बढी कुराकानी सुनेर यो बेलामा खुला कुरा सुनेर तपाईँहरू के चाहनुभएको, तपाईँहरूले के सोचिराख्नु भएको छ, तपाईँहरूको धारणा के हो, तपाईँहरू के खोज्नु भएको छ, नेपालको बारेमा तपाईँको बुझाइ के छ, इतिहासको बारेमा तपाईँको बुझाइ के छ, समाजको बारेमा तपाईँको बुझाइ के छ, यो पार्टीको बारेमा तपाईँको बुझाइ के छ, नेताको बारेमा तपाईँको बुझाइ के छ, आन्दोलनको बारेमा तपाईँको बुझाइ के छ भनेर एकपटक तपाईँले कुराकानी गर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। ल, म मेरो छोरीसँग कुराकानी गर्दा म 3 छक्क पर्ने हुन्छ नि, त्यो मेरोभन्दा कहाँ हो कहाँ अर्कै संसार छ र म त्यसलाई गलत भन्दिनँ, उसको आफ्नो बुझाइ छ र त्यो बुझाइ सेप गर्ने कुरामा धेरै कुराले अर्थ राखेको छ। अब मैले पार्टीको महामन्त्री भएर म त्यो जेनेरेसनसँग कुरा गर्न चाहन्छु, म त्यो जेनेरेसन मेरो पार्टीलाई पुर्याउन चाहन्छु, म त्यो जेनेरेसनसँग मेरो पार्टीलाई जोड्न चाहन्छु, किनकि त्यो मेरो जिम्मेवारी पनि। तर त्यो जेनेरेसनसँग जोड्नका निम्ति मैले गएर उनीहरूलाई गएर तिमीले मेरो कुरा सुन्नुपर्छ भनेर मात्र हुँदैन, उसले सुन्दैन मेरो कुरा। तिमीले मेरो कुरा बुझ्नुपर्छ भनेर मैले जिद्दी गरेर हुँदैन, उसले मेरो कुरा बुझ्दैन। मैले उसलाई कुरा सुनाउनका निम्ति ऊ के कुरा सुन्न चाहन्छ भन्ने कुरा मैले बुझ्नुपर्छ। उदाहरणका लागि आजको दिनमा उसलाई के लागेको छ, पुरानो हुनु भनेको खराब हुनु भन्ने लागेको छ। पुरानो भनेको खराब हो, किन? नयाँ नयाँ पार्टी आएका छन्, उसले पनि त्यही भनिदिएका छन्, यिनीहरू पुराना हुन्, त्यस कारणले गर्दा खराब भन्ने भनेको छ। अब पुरानो भनेको खराब होइन भन्ने कुरा उसलाई कसरी बनाउनु? पुरानो हुनु भनेको नेसेसरीली खराब होइन है, सबै पुरानो कुरा खराब हुँदैन, तर पुरानो कुरा जड भएर बस्यो भने चाहिँ खराब हुन्छ है। पुरानो कुरामा केही कुराहरू बदल्नुपर्छ है। पुरानो फेरि सबै राम्रो पनि हुँदैन, पुरानोमा केही राम्रा कुरा छन्, केही कुराहरू खराब छन्। हामी पुरानो हो, हामी राम्रा राम्रा कुरा बचाउँछौँ, हाम्रो खराब खराब कुरा ऐँजोरहरू झिकेर फाल्छौँ। हामीले उसलाई सायद यो कुरा बताउनु पर्ने होला, त्यो पुरानो खराब भनेको के हो भन्ने कुरा उसलाई बताउनु पर्ने होला। यो जेनेरेसनले सबैभन्दा बढी हामी नेपाली कङ्ग्रेस पार्टीलाई हामीतिर हेर्दै गर्दा उसले के भनिरहेको छ, तिमीहरूको पार्टी भ्रष्टाचारमा डुब्यो उसले भनेको छ। हामीले डुबेको छैन भनेर मात्र हुँदैन, हामीले उसलाई राम्रोसँग के कुरा बताउनु पर्ने छ भने नेपाली कङ्ग्रेस पार्टी नेपालको सबैभन्दा ठुलो र पुरानो पार्टी हो। यो पार्टीभित्र लाखौँ मानिसहरू काम गर्छन्। यो पार्टीभित्र काम गर्ने क्रममा केही मानिसहरूले खराब काम गरेका छन्, गरेका हुन सक्छन्, केही मानिसहरूले भ्रष्टाचार गरेका छन्, गरेका हुन सक्छन्। तर नेपाली कङ्ग्रेस पार्टी पार्टीका रूपमा कहिले पनि यसले न भ्रष्टाचारलाई संरक्षण गर्छ, न यसले भ्रष्टाचारलाई जोगाउँछ, यसको पक्षमा यो उभिँदैन। इतिहासमा पनि उभिएको छैन, आज पनि उभिँदैन, भोलि पनि उभिँदैन। र नेपाली कङ्ग्रेस पार्टी यतिसम्मको लागि तयार छ। ल 2046 सालको आन्दोलनपछि म त यो कुरा भनेको भनेको छु र म आज पार्टीको सभापति लगायत साथीहरू यहाँ हुनुहुन्छ, म बृहत् छलफल गरौँ भन्छु र पार्टीबाट यो प्रस्तावै पारित गरौँ भन्ने मेरो प्रस्ताव छ कि 2046 सालको जनआन्दोलनपछि नेपाली कङ्ग्रेस पार्टी सत्तामा आएको। नेपाली कङ्ग्रेस पार्टी सत्तामा आइसकेपछि वडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जो जसले जिम्मेवारी लिएका छौँ, सांसद भयौँ, मन्त्री भयौँ, वडाध्यक्ष भयौँ, मेयर भयौँ, जे जे भयौँ, 46 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको विगतका बितेका वर्षहरूको करिब 30 वर्षभन्दा लामो समयको एउटा शक्तिशाली संसदबाट एउटा शक्तिशाली कुनै कसकोमा बनाउने, कुनै पूर्व न्यायाधीश, किनकि अब अहिले संवैधानिक संस्थाहरूमाथि पनि प्रश्नै प्रश्न छ, एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ। त्यो सम्पत्ति छानबिन गर्दा उसका आगे पछि वरिपरि भएको सबको गर्न लगाउँ र त्यो गर्न लगाउँदै गर्दा जो जो पर्छ, जो जो मान्छे पर्छ, काङ्ग्रेसको जो जो पर्छ, एकजना जो ठुलो मान्छे पर्ला, जुनसुकै तहको मान्छे पर्ला, जतिसुकै शक्तिशाली मान्छे पर्ला, नेता पर्ला, नाता पर्ला, परिवारको पर्ला, आगे आसे पासे पर्ला, जो पर्ला, जो पऱ्यो भने पनि नेपाली कङ्ग्रेस मान्छेले सुइक्क पनि नबोलिकन त्यो आयोगले जे कुरा लिएर आउँछ त्यो कुरालाई मान्छ भनेर एकपटक हामीले भन्यौँ, यो आँट गऱ्यौँ, यो साहस गऱ्यौँ, यसको पहल कदमी गऱ्यौँ भने बल्ल यो जेनेरेसनको मान्छेहरूले ल अब हामी तिमीहरूको कुरा सुन्छौँ भनेर बल्ल भन्छ। हामीले यस्ता कुराहरू जुन कुराहरू उनीहरूको जुन गुनासो हामीहरूसँग छ त्यो गुनासोलाई सम्बोधन गर्ने प्रयास नगरिकन, त्यसलाई बुझ्ने प्रयास नगरिकन हामी उनीहरूको बिचमा जान सक्दैनौँ। यो नेपाली कङ्ग्रेस पार्टीको लागि सबभन्दा ठुलो चुनौती हो। म नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई पनि भन्छु, नेपाल विद्यार्थी सङ्घको साथीहरूले ल एउटा ल नेपाल विद्यार्थी सङ्घको यहाँ अध्यक्ष यहाँ हुनुहुन्छ, म त नेवी सङ्घको अध्यक्षलाई पनि भनिरहेको छु, ल नेपाल विद्यार्थी सङ्घको अध्यक्षले नेपाल विद्यार्थी सङ्घको तर्फबाट एउटा सङ्कल्प गरोस्, ल हामीलाई जस्तो सुकै अप्ठ्यारो परे पनि, जुनसुकै कुरामा चित्त नबुझे पनि हामी आज उपरान्त हामी कहिले पनि विश्वविद्यालयमा गएर ताला लगाउँदैनौँ, हामी कहिले पनि कुनै पनि ठाउँमा गएर तोडफोड गर्दैनौँ, यो शिक्षकहरूलाई कालो मोसो दल्ने नचाहिने काम हामी कहिले पनि गर्दैनौँ, बरु सत्याग्रह गर्छौँ, बरु भोक हडताल गर्छौँ, बरु आफ्नो शरीरलाई दुःख दिन्छौँ, सङ्घर्ष गर्छौँ, मुद्दाको लागि सङ्घर्ष गर्छौँ, लड्छौँ, तर यो गर्छौँ, तर यो हिंसाको बाटो, यो सजिलो बाटो, यो नचाहिने बाटो हामी लिन्नौँ। र नेवी सङ्घको नाममा कसैले गल्ती गर्छ भने त्यसको सजाय उसले भोग्नुपर्छ भन्ने कुरामा हामी उभिन्छौँ। अब उपरान्त नेपाल विद्यार्थी सङ्घको तर्फबाट विश्वविद्यालयको कहीँ कतै पनि तालाबन्दी हुँदैन, कुनै पनि खालको हामी त्यहाँभित्र गई हामी त्यहाँ गएर कुनै तोडफोड गर्दैनौँ, यो नचाहिने काम गर्दैनौँ। ल नेपाल विद्यार्थी सङ्घले यसो घोषणा गरोस् र विद्यार्थीको बिचमा जाओस् ल। अनि आउँछ बल्ल जेनजी, अनि आउँछ जेनजी। अब बल्ल उसले के भन्छ, ए यो त मेरो जस्तै खालको रहेछ, यो त मेरो जस्तै कुरा गर्दो रहेछ, यो त मेरो जस्तै सोच्दो रहेछ भनेर बल्ल आउँछ। यो जेनेरेसनले के खोजिरहेको छ? यो जेनेरेसनले भ्रष्टाचार मुक्त राजनीति खोजिरहेको छ, यसले सदाचार भएको राजनीति खोजिरहेको छ। यसले हामीलाई के छुट दिँदैन भने हामी के भनिरहेका छौँ, हामी आन्दोलन गरेर आएका मानिसहरू हौँ, हिजो लडेर आएका मानिस हौँ, जिउ ज्यान हत्केलामा लिएर गएका मानिस हौँ, हामी लडेर भिडेर आएका, हाम्रो ज्यानै जान्थ्यो होला, गरेकै हो त्यो पनि, त्यो फेरि सत्य हो। र हिजो हामीले जिउ ज्यान हत्केलामा लिएको मेरो परिवारको लागि लिएको होइन। यहाँ पार्टी सभापति हुनुहुन्छ, यहाँ नेताहरू हुनुहुन्छ, तल हुनुहुन्छ, हिजो पञ्चायतकालमा तपाईँहरू लडेर आउनुभएको साथीहरू हिजो लडेर आएको चाहिँ आफ्नो लागि गरेको होइन, नेपालकै लागि गरेको, संसारको लागि गरेको, त्यो ठिक हो, फ्याक्ट हो। तर त्यसको आधारमा उसले के छुट दिँदैन भने त्यस कारणले गर्दा हिजो तिमीले सबको लागि गरेको आज मेरो परिवारको लागि गर्छु भने छुट दिँदैनौ, हिजो सबको लागि गरेको भने आज पनि सबको लागि गर्नु पऱ्यो भन्ने उसको माग छ। हिजो सबको लागि गरेको त्यस कारणले गर्दाखेरि आज तिमी गगन थापा हो, तिमी काङ्ग्रेसको महामन्त्री हो, हिजो तिमीले विद्यार्थी आन्दोलन गर्यौ, हामी गणतन्त्र ल्याउनलाई लाग्यौ, लड्यौ भिड्यौ, अब आज तिमीले दुईवटा तिनवटा गल्ती गर्न पाउँछु भनेर मैले भन्छु भने तिमीले छुट पाउँछौ भने उसले मान्दैन। हिजो मान्थ्यो, हिजो मेरो जेनेरेसनले के मान्थ्यो, हिजो गणेश मानजी, किसुनजी, गिरिजाबाबु र आन्दोलनले निर्माण गरेको व्यक्तित्व थियो, यति ठुलो पर्सनालिटी थियो। उहाँहरूले दुईवटा तिनवटा चारवटा पाँचवटा कामहरू, सानसाना कामहरू कमजोरी गर्नुभयो भने हामीले के भन्थ्यो भने यो मानवोचित कमजोरी हो, मान्छेको कमजोरी हो भन्ने कुरा उसले मान्थ्यो, यसले मान्दैन। बरु यो जेनेरेसनले मैले के फिल गरेको छु भने बरु के मान्दो रहेछ भने बरु गल्ती भयो भने गल्ती ढाकछोप गर्ने होइन, उसको अगाडि आएर खुला कुरा गर्यो, माफी माग्यो, मैले गल्ती गरेँ, नजानेर गरेँ, कहिलेकाहीँ हुन्छ, म पनि मान्छे हो, मान्छेले गल्ती गर्न सक्छ, कमजोर गर्न सक्छ। पार्टीको बारेमा पनि त्यही, नेपाली कङ्ग्रेस पार्टीले यो गल्ती गर्यो होला, यो गल्ती भयो, हामी मान्छौँ, स्वीकार्छौँ, क्षमा चाहन्छौँ, अब उपरान्त गर्दैनौँ भनेर भन्यो भने ऊ पत्याउँछ, उसले हाम्रो कुरा सुन्छ। तर हाम्रो पार्टी महान हो, हामीले कहिले गल्ती गरेका छैनौँ, कमजोरी भएको छैन, गल्ती चाहिँ सबै उता पारिपट्टि बस्नेले गरेको हो भनेर हामीले भन्यो, उसले पत्याउँदैन। किन उसले हामीलाई देख्दा के देखाएको छ भने अस्तिसम्म छेउमा चाहिँ प्रचण्ड राखेर बसेको थियौँ, केपी ओली खराब भनिरहेको थियो, अहिले केपी ओली छेउमा राखेर बसेको छ, ऊ खराब भनेको छ, उसले उसलाई उसले उसलाई उसले उसलाई हुँदा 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 आजित के भइसकेको छ भने कन्फ्युज भइसक्यो। पूर्व प्रधानमन्त्रीको हो, अहिलेको प्रधानमन्त्रीको हो, हुनेवाला प्रधानमन्त्रीको हो, तिन चारजना मान्छे जन्मिँदैदेखि सुनेको त्यही नेताको नाम सुनेको, यिनीहरू जन्मिने बेला पनि त्यही प्रधानमन्त्री थिए, अहिले पनि त्यही प्रधानमन्त्री छन्, अब 5 वर्षपछि पनि त्यही हुने रे भन्ने सुनेको, सुन्दा सुन्दा आजित भइसक्यो नि त मान्छे, नयाँ मान्छे कोही आएको छैन, आयो भने पनि बिच बिचमा आएर त्यहीँ अड्केको छ। यो कुराले पनि पार लाग्दैन। उनीहरू लिडरसिपमा पनि नयाँ मान्छे खोजिरहेका छन्, नयाँ दृष्टिकोण खोजिरहेका छन्। र यो कुरा किन म भनिरहेको छु आज जोड दिएर भने यो नेपाली कङ्ग्रेस पार्टीको लागि यो सबैभन्दा ठुलो च्यालेन्ज हो है। मैले भने यो प्रत्येक तीनजनामा एकजना मतदाता छ र अब आउने चुनावको निर्णायक मतदाता यही हो। यो निर्णायक यसले जसलाई छान्छ त्यो नेपालको सबभन्दा निर्णायक शक्ति बन्छ। र यो निर्णायक शक्ति बन्ने कुराका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले आज थोरै विषयहरू उठ्यो, मैले थोरै विषयहरू राखेँ। केन्द्रीय समितिमा पनि छलफल गर्नुपर्नेछ, जिल्ला तहमा छलफल गर्नुपर्नेछ, भातृ संस्थाले छलफल गर्नुपर्नेछ।
यिनलाई हामीले के भनेर हुँदैन भने यी हाम्रा छोराछोरी हुन्, भाइ भतिजाहरू हुन्, सोरपटर गरेर तिमीहरू हामीसँग आउँछ, आउँदैनन्। यिनलाई अब त्यो उसमा गनेर हुँदैन। यिनलाई एक ठाउँमा राखेर बा काङ्ग्रेसमै थियो, हजुरबा काङ्ग्रेसमै थिए, यी अटोमेटिकली आउँछन् भनेर आउँदैनन् है। यिनी छुट्टै हुन्, यिनीसँग छुट्टै गफ गर्नुपर्छ, यिनलाई छुट्टै भेट्नुपर्छ, यिनको कुरा छुट्टै सुन्नुपर्छ, यिनको कुरा छुट्टै बुझ्नुपर्छ, यिनको सोचलाई हामीले बुझ्नुपर्छ र यिनीहरूसँग छुट्टै कुराकानी गरेर हाम्रो आफ्नो भित्र पनि धेरै कुराहरूमा सुधार गर्नुपर्छ। यो कहाँ भनौँ कहाँ भनौँ भन्ने लागिरहेको थियो, किनकि म यिनीहरूसँग काम गर्छु, छलफल गर्छु, कोसिस गरिरहेको छु, उनीहरूको कुरा बुझ्ने कोसिस गरिरहेको छु। तर एकजनाले बुझ्ने वा हामी कसैले मात्र बुझेर हुँदैन, किन हाम्रो संस्था छ, हाम्रो पार्टी छ। पार्टी भनेको ब्रान्ड हो, इमेज हो, अर्गनाइजेसन। यसको बारेमा एउटा धारणा खराब बनेपछि म राम्रो हुन्छु, म राम्रो वा हामी कोही राम्रो हुन्छु भनेर हुँदैन। यसको पार्टीको बारेमा धारणा राम्रो बनाउन सकिएन भने व्यक्ति राम्रो भएर केही पनि अर्थ छैन। नेपाली कङ्ग्रेस पार्टीको बारेमा हामीले धारणा राम्रो बनाउने गरिकन हामीले काम गर्नुपर्ने छ। यसका लागि केही महत्त्वपूर्ण निर्णयहरू नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले गर्नुपर्ने छ। अब रिस्क लिने बेला आयो, जोखिम उठाउने बेला आयो, यसका निम्ति छलफल चाहिएको थियो। आज तपाईँले छलफल सुरु गरिदिनु भयो, म हृदयबाट आभार प्रकट गर्छु र आगामी दिनमा अझै यो विषयका सन्दर्भमा हामी थप छलफल गर्नेछौँ। यो छलफलले दोलखा सम्पर्क नेपाल विद्यार्थी सङ्घ दोलखा काठमाडौँ सम्पर्क समितिले आज गरेको कार्यक्रमले नेपाली कङ्ग्रेस पार्टीलाई भविष्यमा लिने थुप्रै नीतिहरूमा, थुप्रै निर्णयहरूमा आजको कार्यक्रमले हामीलाई मार्गदर्शन गर्छ। त्यस कारणले गर्दा भाइहरूलाई यो कार्यक्रम आयोजना गर्नुभएको भाइ बहिनीहरूलाई।